एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा पुगेको छ। एमाले विभिन्न सात बुँदामा संसद पुनर्स्थापना, संसदबाट नयाँ सरकार गठनको परमादेश, अन्तरिम सरकारले गरेका नियुक्ति बदर जस्ता विभिन्न माग लिएर सर्वोच्च पुगेको एमाले तत्काल रिट सुनवाईको माग समेत गरेको छ।
सिङ्गो संसदीय दलको सम्पूर्ण सदस्यहरूको तर्फबाट हामी दुईजनाले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग सहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। विशेष गरी हामीले यो रिट निवेदनमा अन्तरिम आदेशको माग गरेका छैनौँ।
सोमबार तत्कालीन प्रतिनिधि सभा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेका हुन्। एमाले संसद पुनर्स्थापनाको माग मात्रै गरिरहेको छैन, निर्वाचन प्रक्रियालाई समेत अवलम्बन गरिरहेको छ। फागुन 21 का लागि दल दर्ताका लागि एमाले निवेदन दिइसकेको छ भने निर्वाचन आयोगले समेत निर्वाचन तयारी, दल दर्ता जस्ता विषयले उत्साह थपिएको जनाएको छ।
आज 9 गते यति बेलासम्ममा 68वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसकेको अवस्था छ। हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ। त्यो बाँकी समयमा अरू बाँकी दलहरू पनि निर्वाचन प्रयोजनका लागि दर्ता हुने र सबैले निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि भाग लिने अपेक्षा निर्वाचन आयोगले गरेको छ।
निर्वाचन प्रयोजनका लागि दल दर्ता चलिरहेको छ। यसमा आयोगले दल दर्ताको आह्वान समेत गरिरहेको छ भने सरकारले समेत निर्वाचन सम्पन्न गराउने जिम्मेवारी पूरा गर्ने दावी गर्दै आएको छ।
हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ।
सरकारले निर्वाचन हुन्न भनिरहेको एमालेलाई जवाफ पनि फर्काइरहेको छ भने काम गरेर देखाउने दावी गरिरहेको छ। तर निर्वाचन हुने नहुने संशय भने सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको संसद पुनर्स्थापनाको मुद्दाले समेत गरिरहेको छ। जेनजीका नाममा अराजकता। जेनजीका नाममा विभिन्न समूह र व्यक्तिहरूले अराजकताको बीजारोपण गर्ने प्रयास समेत गर्न थालेको आरोप लागिरहेको छ। अन्तरिम सरकार गठनसम्म खुसी रहेका जेनजीका विभिन्न प्रतिनिधि र व्यक्तिहरू पछिल्लो समय दिनहुँ प्रधानमन्त्री भेट्न खोज्ने, अनेक माग राख्ने, संविधानको खारेजीको मुद्दा उठाउनेदेखि सरकारलाई विभिन्न खाले दबाव दिने गरेका छन्, जसका कारण प्रधानमन्त्री सुशीला कार्की दबाव र तनावमा परेकी छन्। यता प्रधानमन्त्री कार्कीको सचिवालयमा भएको विवादास्पद नियुक्तिले समेत तनाव सृजना गरिदिएको छ। नियुक्ति बदरदेखि अन्तरिम सरकार विघटनको मुद्दा समेत उचाल्न थालिएपछि सरकार जेनजी नामधारीहरूसँग पन्छिन खोज्दैछ भने सिंहदरबारमा समेत मंगलबार पुगेका केहीले गेटमा तनाव सृजना गर्ने प्रयास गरे भने केहीलाई प्रहरीले हटाएको बताइएको छ।
कारबाही गर, कारबाही गर, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर, बलात्कारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
उसो त जेनजी प्रतिनिधिहरूले सरकारले आफ्ना माग राख्ने र शान्तिपूर्वक जेनजीका विषयहरू सुनाउने भन्दै आएका छन्, तर जेनजी प्रतिनिधिहरू पनि राजावादीदेखि संविधान खारेजीसम्मका भएपछि प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचन गराउने र सत्ता हस्तान्तरण गर्ने म्यान्डेट पाएको बताउने गरेकी छन्। तर जेनजी आन्दोलनको उद्देश्य चुनाव गराउनका लागि मात्रै नभएको भन्दै आक्रोश पनि पोखिरहने क्रम चलिरहेको छ। सुशासन मागेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गाना पनि सिंहदरबार जान नपाएको गुनासो गरिरहेका छन्।
उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। यहाँ त फेरि जान खोज्दैछ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत माग्यो हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागे होइन।
सुशासनको माग गर्नेदेखि विभिन्न माग लिएर जानेहरूले दिगदारी मात्रै दिएका छैनन्, सरकारलाई दबाव समेत बढाइरहेका छन्, जसका कारण निर्वाचनको माहौल भाँडिने खतरा बढ्दै गएको छ भने अर्को द्वन्द्व त हुँदैन भन्ने डर समेत सरकारलाई पर्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।